जयत्वद भ्रविभ्रम भ्रमद्भुजङ्गमश्वस द्विनिर्गमत् क्रमस्फुरत् कराल बालहव्यवाट धिमित धिमित धिमिध्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। यसरी नै शुद्धसँग शिव ताण्डव स्तोत्र पाठ गर्ने इच्छा सबैको हुन्छ, तर शिव ताण्डव स्तोत्र पाठ गर्न सजिलो चाहिँ छैन। झन् शुद्धसँग उच्चारण गर्न त उति नै कठिन छ, तर अभ्यास गर्दा असम्भव केही पनि छैन। जति अभ्यास गर्दै गयो त्यति नै सजिलो लाग्न थाल्छ। म तपाईहरुलाई शिव ताण्डव स्तोत्र पाठ गर्न सिकाउँछु त भन्दिनँ, तपाईहरुलाई सिकाउनलाई म को हुँ र? म सिकाउँछु भन्नु त एक प्रकारको अभिमान नै हो। तर जसलाई शिव ताण्डव स्तोत्र पाठ गर्ने इच्छा छ, म उहाँहरूलाई झन्डै एक घण्टाको यो भिडियो मार्फत सहायता चाहिँ अवश्य गर्नेछु। सिक्न खोज्नेहरूलाई मेरो यो भिडियो सहारा बन्नेछ भन्ने अपेक्षा गरेको छु। हातमा कलम र कापी बोकेर बस्नु भए राम्रो हुन्छ। मैले भिडियोलाई अति नै मेहनत गरेर सरल र सहज बनाउने प्रयास गरेको छु। शब्दहरू संस्कृतमा भएकाले र शब्दहरू लामा लामा भएकाले हामीलाई पाठ गर्न कठिन हुने हो। ती लामा लामा शब्दलाई टुक्रा टुक्रा पारेर हामी उच्चारण गर्न सिक्नेछौँ। उच्चारण सिकिसकेपछि टुक्र्याइएका ती शब्दहरू आफै जोडिनेछन्, हामीले जोड्नै पर्दैन। भिडियोलाई पज गर्दै कापीमा नोट गर्दै गर्नुभयो भने तपाईहरुले झनै छिटो सिक्नुहुनेछ। एक घण्टाको कडा अभ्यासमा नै शिव ताण्डव स्तोत्र निकै सिक्न सकिन्छ। अभ्यास भनेको साधना हो। हरेक कुरा अभ्यास गरेर पार लगाउन सकिन्छ। गीतामा पनि एक ठाउँ अर्जुनले राखेको जिज्ञासाको समाधान गर्ने क्रममा भगवान कृष्णले अभ्यास गर्न सुझाव दिनुभएको छ। अर्जुनले सोधेका थिए, मन असाध्यै चञ्चल छ, कसरी नियन्त्रण गरौँ भनेर कृष्णले अभ्यास गर्नु भनेर उपदेश दिएको श्लोक भेटिन्छ गीतामा। अर्जुनले चञ्चलम हि मनः कृष्ण भनेका छन्। कृष्णले अभ्यासेन तु कौन्तेय भन्नुभएको छ गीतामा। अभ्यास नै सबै थोक हो। गीत गाउनेहरूले हरेक दिन बिहान रियाज गर्छन्, त्यो नै अभ्यास हो, त्यो नै साधना हो। विद्यार्थीले स्कुलबाट घर फर्किएर गृह कार्य गर्छ, होमवर्क गर्छ, त्यो नै अभ्यास हो। नाटक खेल्नेहरूले थुप्रै पटक रिहर्सल गरेका हुन्छन्, त्यो नै अभ्यास हो। खेलाडीले एक दिन पनि प्र्याक्टिस छुटाउँदैनन्, त्यो नै अभ्यास हो। अभ्यासले नै मान्छेलाई पोख्त बनाउँछ। अङ्ग्रेजीमा पनि भनाइ छ नि, practice makes a man perfect. हामी पनि शिव ताण्डव स्तोत्र प्र्याक्टिस गरौँ न त, कतै त्यो प्र्याक्टिसले हामीलाई पनि पर्फेक्ट बनाउँछ कि। सुरु गरौँ है त।
जटा टवी गलज्जल, धेरैले यसलाई गलज्ज्वल भन्नुहुन्छ, यो ज्वल होइन, जल हो। शिवजीको जटाबाट बग्ने जल भएकोले जल। जटा टवी गलज्जल प्रवाह पावि तस्थले गलेव लम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड्ड मड्ड मड्ड मन्नि नाद वड्ड मर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिवम्। अब फेरि पढौँ है त। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेव लम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड्ड मड्ड मड्ड मन्नि नादवड्ड मर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिवम्। अलिकति स्पिड पढी हेरौँ है त। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेव लम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड्ड मड्ड मड्ड मन्नि नादवड्ड मर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिवम्। अझै स्पिड पढ्ने अभ्यास गरौँ। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेव लम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड्ड मड्ड मड्ड मन्नि नादवड्ड मर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिवम्।
जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्ग मालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिवम्। यसलाई पटक पटक अभ्यास गर्नुहोला। अब हामी दोस्रो श्लोकतर्फ लागौँ है त। जटा कटा हसं भ्रम भ्रमन्नि लिम्प निर्झरी बिलोलवी चिवल्लरी विराजमान मूर्धनि धगद धगद धगज्ज्वलल्ल लाट पट्ट पावके किशोर चन्द्र शेखरे रति प्रतिक्षणं मम। फेरि एकपटक। जटा कटा हसं भ्रम भ्रमन्नि लिम्प निर्झरी बिलोलवी चिवल्लरी विराजमान मूर्धनि धगद धगद धगज्ज्वलल्ल लाट पट्ट पावके किशोर चन्द्र शेखरे रति प्रतिक्षणं मम। अब म सँगसँगै एकपटक फेरि गर्नुहोस् है त। जटा कटा हसं भ्रम भ्रमन्नि लिम्प निर्झरी बिलोलवी चिवल्लरी विराजमान मूर्धनि धगद धगद धगज्ज्वलल्ल लाटपट्ट पावके किशोर चन्द्र शेखरे रति प्रतिक्षणं मम। अलिकति स्पिड बढाउने प्रयास गरौँ। जटा कटा हसं भ्रम भ्रमन्नि लिम्प निर्झरी बिलोलवी चिवल्लरी विराजमान मूर्धनि धगद धगद धगज्ज्वलल्ल लाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। अझै स्पिडमा है त। जटा कटा हसं भ्रम भ्रमन्नि लिम्प निर्झरी बिलोलवी चिवल्लरी विराजमान मूर्धनि धगद धगद धगज्ज्वलल्ल लाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। यसलाई पटक पटक अभ्यास गर्नुहोला, त्यस पछाडि तपाईहरुले स्पिड वाचन गर्न सक्नुहुनेछ। यसरी जटाकटा हसं भ्रम भ्रमन्नि लिम्प निर्झरी विलोलवी चिवल्लरी विराजमान मूर्धनि धगद धगद धगज्ज्वलल्ल लाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। अब तेस्रो श्लोकतर्फ जाउँ। धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस फुरद्दि गन्त सन्तति प्रमोद मान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध दुर्ध रापदि क्वचिद्दि गम्ब रे मनो विनोद मेतु वस्तुनि। फेरि एकपटक। धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस फुरद्दि गन्त सन्तति प्रमोद मान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध दुर्ध रापदि क्वचिद्दि गम्ब रे मनो विनोद मेतु वस्तुनि। अलिकति स्पिड बढाउँ। धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। अझै स्पिड बढाउँ। धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। अझै स्पिड बढाएर हेरौँ।
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। यसलाई पटक पटक अभ्यास गर्नुहोला, त्यस पछाडि स्पिड वाचन गर्न सकिनेछ यसरी। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। अब हामी चौथो श्लोकतर्फ लागौँ। जटा भुजङ्ग पिङ्गलस फुरत फणा मणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्व धूमुखे मदान्ध सिन्धु रस फुरत्व गुत्तरीय मेदुरे मनो विनोद मद्भुतम विभर्तु भूत भर्तरी। खुट्टा काटेको छ कुनै पनि शब्दमा भने खुट्टा काटेकै उच्चारण गर्नुपर्छ। जस्तो तलको लाइनमा हेर्नुहोस्, विनोद भन्छौँ हामी, विनोद भन्दैनौँ, तर विनोददेखि परतिर म दको दमा खुट्टो काटेको छ, त्यसलाई मद भन्छौँ किनभने खुट्टो काटेको छ। विनोद मदभूतम, भूतम भन्छौँ, भूतम भन्दैनौँ किनभने खुट्टो काटेको छ। विनोद मदभूतम विभर्तु भूत भन्छौँ किनभने खुट्टो काटेको छैन, भूत भन्दैनौँ, भूत, खुट्टो नकाटेका कारणले। यो त तपाईँहरू बुझिहाल्नुहुन्छ। विनोद मद्भूतम विभर्तु भूत भर्तरी। अब एकपटक फेरि अभ्यास गरौँ। जटा भुजङ्ग पिङ्गलस फुरत फणा मणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्व धूमुखे मदान्ध सिन्धु रस फुरत्व गुत्तरीय मेदुरे मनोविनोद मद्भुतम विभर्तु भूत भर्तरी। अब एकपटक। जटा भुजङ्ग पिङ्गलस फुरत फणा मणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्धुरस्फुरत्व गुत्तरीय मेदुरे मनोविनोद मद्भुतम विभर्तु भूत भर्तरी। अब एकपटक। जटा भुजङ्ग पिङ्गल स्फुरत फणा मणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्धुरस्फुरत्व गुत्तरीय मेदुरे मनोविनोद मद्भुतम विभर्तु भूत भर्तरी। यसलाई पटक पटक अभ्यास गर्नुहोस्, त्यस पछाडि स्पिडमा पढ्न सकिन्छ यसरी। जटा भुजङ्ग पिङ्गल स्फुरत फणा मणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्धुरस्फुरत्व गुत्तरीय मेदुरे मनोविनोद मद्भुतम विभर्तु भूत भर्तरी। अब हामी पाँचौं श्लोकतर्फ लागौं। सहस्र लोचन प्रभृत्य शेष लेख शेखर प्रसून धूलि धोरणि विधु सराङ्घ्रि पीठभु भुजङ्ग राज मालया निबद्ध जाट जूटक श्रियै चिराय जायताम चकोर बन्धु शेखर। फेरि एकपटक। सहस्र लोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणि विधु सराङ्घ्रि पीठभु भुजङ्ग राजमालया निबद्ध जाट जूटक श्रियै चिराय जायताम चकोर बन्धु शेखर। अब एकपटक। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणि विधुसराङ्घ्रि पीठभु भुजङ्गराजमालया निबद्ध जाटजूटकः श्रियै चिराय जायतां चकोरबन्धुशेखर। अझै स्पिड बढाउँ। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणी विधूसराङ्घ्रिपीठभु भुजङ्गराजमालया निबद्ध जाटजूटकः श्रियै चिराय जायतां चकोरबन्धुशेखर। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणी विधूसराङ्घ्रिपीठभु भुजङ्गराजमालया निबद्ध जाटजूटकः श्रियै चिराय जायतां चकोरबन्धुशेखर। पटक पटक अभ्यास गरेपछि यसलाई पनि स्पिडमा पढ्न सकिन्छ यसरी। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणी विधूसराङ्घ्रिपीठभु भुजङ्गराजमालया निबद्ध जाटजूटकः श्रियै चिराय जायतां चकोरबन्धुशेखर। अब हामी छैठौं श्लोकतर्फ लागौं। ललाट चत्वरज्ज्वलद् धनञ्जयस् स्फुलिङ्गभा निपीत पञ्च सायकं नमन्नि लिम्प नायकं सुधा मयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरो जटाल मस्तु नः। फेरि एकपटक। ललाट चत्व रज्ज्वलद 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 धनञ्जयस धनञ्जयस फुलिङ्गभा फुलिङ्गभा। ललाट चत्व रज्ज्वलद धनञ्जयस फुलिङ्गभा निपीत पञ्च सायकं नमन्नि लिम्प नायकं सुधा मयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरो जटाल मस्तु नः। अब एकपटक थोरै स्पिड बढाएर। ललाट चत्वरज्ज्वलद धनञ्जयस्फुलिङ्गभा निपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपाली सम्पदे शिरोजटालमस्तु नः। अझै एकपटक। ललाट चत्वरज्ज्वलद धनञ्जयस्फुलिङ्गभा निपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपाली सम्पदे शिरोजटालमस्तु नः। यसलाई पटक पटक अभ्यास गर्नुपर्छ। अभ्यास गर्दै गएपछि थोरै स्पिड बढाउन सकिन्छ यसरी। ललाट चत्वरज्ज्वलद धनञ्जयस्फुलिङ्गभा निपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपाली सम्पदे शिरोजटालमस्तु नः। पटक पटक अभ्यास गरेपछि यसलाई पनि पुरै स्पिड बढाएर गाउन सकिन्छ यसरी। ललाट चत्वरज्ज्वलद धनञ्जयस्फुलिङ्गभा निपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपाली सम्पदे शिरोजटालमस्तु नः। अब हामी सातौं श्लोकतर्फ लागौं। कराल भाल पट्टिका धगद्द गद्द गज्ज्वलद। फेरि है त। कराल भाल पट्टिका धगद्द गद्द गज्ज्वलद गज्ज्वलद धगद्द गद्द गज्ज्वलद। फेरि एकपटक। कराल भाल पट्टिका धगद्द गद्द गज्ज्वलद कराल भाल पट्टिका धगद्द गद्द गज्ज्वलद धनञ्जया धनञ्जया हुती कृत प्रचण्ड पञ्च सायके धरा धरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक प्रकल्प नैक शिल्पिनी त्रिलोचने रतिर्मम। त्रिलोचने रतिर्मम। कराल भाल पट्टिका दगद्दगद्दगज्ज्वलत् धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। फेरि एकपटक। कराल भाल पट्टिका दगद्दगद्दगज्ज्वलत् धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। अब एकपटक। कराल भाल पट्टिका धगद्दगद्दगज्ज्वलत् धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। अब स्पिड बढाइ हेरौँ न त एकपटक। कराल भाल पट्टिका धगद्दगद्दगज्ज्वलत् धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। पटक पटक अभ्यास गरेपछि यसलाई पनि स्पिड बढाउन सकिन्छ यसरी। कराल भाल पट्टिका धगद्दगद्दगज्ज्वलत् धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। अब हामी लागौँ आठौं श्लोकतर्फ। नवीन मेघ मण्डली निरुद्ध दुर्ध रस्फुरत् कुहुनि सीथि नीतमः प्रबन्ध बद्ध कन्धर। फेरि एकपटक है त। नवीन मेघ मण्डली निरुद्ध दुर्ध रस्फुरत् कुहुनि सीथि नीतमः प्रबन्ध बद्ध कन्धर। निलिम्प निर्झरी धरस्त नोतु कृत्ति सिन्धुर कला निधान बन्धुर श्रियं जगत धुरन्धर। निलिम्पदेखि फेरि एकपटक है त। निलिम्प निर्झरी धरस्त नोतु कृत्ति सिन्धुर कला निधान बन्धुर श्रियं जगत धुरन्धर। अब माथिदेखि एकपटक। नवीन मेघ मण्डली निरुद्ध दुर्ध रस्फुरत् कुहुनि सीथि नीतमः प्रबन्ध बद्ध कन्धर। निलिम्प निर्झरी धरस्त नोतु कृत्ति सिन्धुर कला निधान बन्धुर श्रियं जगत धुरन्धर। अब थोरै स्पिड बढाउँ। नवीन मेघमण्डली निरुद्ध दुर्धरस्फुरत् कुहुनि सीथिनीतमः प्रबन्धबद्धकन्धर निलिम्प निर्झरीधरस्त नोतु कृत्ति सिन्धुरः कलानिधान बन्धुरः श्रियं जगद्धुरन्धरः। अझै एकपटक अलि स्पिड बढाएर। नवीन मेघमण्डली निरुद्ध दुर्धरस्फुरत् कुहुनि सीथिनीतमः प्रबन्धबद्धकन्धरः निलिम्प निर्झरीधरस्तनोतु कृत्ति सिन्धुरः कलानिधान बन्धुरः श्रियं जगद्धुरन्धरः। फेरि एकपटक अझै स्पिड बढाएर। नवीन मेघमण्डली निरुद्ध दुर्धरस्फुरत् कुहुनि सीथिनीतमः प्रबन्धबद्धकन्धरः निलिम्प निर्झरीधरस्तनोतु कृत्ति सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। फेरि एकपटक।
नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहुनिशीथिनी तमः प्रबन्धबद्ध कन्दरः निलिम्प निर्झरीधरस्तनोतु कृत्तिसिन्धुरः कलानिधानबन्धुरः श्रियं जगद्धुरन्धरः। पटक पटक अभ्यास गरेपछि यसलाई स्पिडमा यसरी वाचन गर्न सकिन्छ। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहुनिशीथिनी तमः प्रबन्धबद्ध कन्दर निलिम्प निर्झरीधरस्तनोतु कृत्तिसिन्धुरः कलानिधानबन्धुरः श्रियं जगद्धुरन्धरः। अब हामी नवौं श्लोकतर्फ लागौं। प्रफुल्ल नील पंकज प्रपञ्च काली मप्रभा वलम्बी कण्ठ कन्दली रुचि प्रबद्ध कन्धरम। फेरि एकपटक। प्रफुल्ल नील पंकज प्रपञ्च काली मप्रभा वलम्बी कण्ठ कन्दली रुचि प्रबद्ध कन्धरम। अर्को लाइन स्मरच्छिदम। यो स्मरच्छिदम एउटै शब्दमा बनाउन खोजेको थिएँ, सुरुमा अभ्यास गर्नेहरूलाई अप्ठ्यारो हुन्छ भनेर यो शब्दलाई पनि टुक्र्याएर दुईटा बनाइएको छ। स्मरच्छी अनि दम, पुरच्छी अनि दम। पछि अभ्यास गर्दै जाँदा स्मरच्छिदम पुरच्छिदम भवच्छिदम एकैपटक वाचन गर्न सकिन्छ। अहिले टुक्रा टुक्रा अभ्यास गरौँ। स्मरच्छिदम पुरच्छिदम भवच्छिदम मखच्छिदम गजच्छी दान्ध कच्छिदम तमन्त कच्छिदम भजे। स्मरच्छिदमदेखि फेरि एकपटक। स्मरच्छिदम पुरच्छिदम भवच्छिदम मखच्छिदम गजच्छी दान्ध कच्छिदम तमन्त कच्छिदम भजे। अब माथिबाट प्रफुल्ल नील पंकज प्रपञ्च काली मप्रभा वलम्बी कण्ठ कन्दली रुचि प्रबद्ध कन्धरम। स्मरच्छिदम पुरच्छिदम भवच्छिदम मखच्छिदम गजच्छी दान्ध कच्छिदम तमन्त कच्छिदम भजे। अब स्पिड बढाउँ। प्रफुल्ल नील पंकज प्रपञ्च काली मप्रभा वलम्बी कण्ठ कन्दली रुचि प्रबद्ध कन्धरम। स्मरच्छिदम पुरच्छिदम भवच्छिदम मखच्छिदम गजच्छिदान्ध कच्छिदम तमन्त कच्छिदम भजे। अझै एकपटक। प्रफुल्ल नील पंकज प्रपञ्च कालिमप्रभा वलम्बी कण्ठ कन्दली रुचि प्रबद्ध कन्धरम। स्मरच्छिदम पुरच्छिदम भवच्छिदम मखच्छिदम गजच्छिदान्धकच्छिदम तमन्तकच्छिदम भजे। अझै एकपटक। प्रफुल्ल नील पंकज प्रपञ्च कालिमप्रभा वलम्बी कण्ठ कन्दली रुचि प्रबद्ध कन्धरम। स्मरच्छिदम पुरच्छिदम भवच्छिदम मखच्छिदम गजच्छिदान्धकच्छिदम तमन्तकच्छिदम भजे। अब एकपटक। प्रफुल्ल नील पंकज प्रपञ्च कालिमप्रभा वलम्बी कण्ठ कन्दली रुचि प्रबद्ध कन्दरम। स्मरच्छिदम पुरच्छिदम भवच्छिदम मखच्छिदम गजच्छिदान्धकच्छिदम तमन्तकच्छिदम भजे। अब अलिकति स्पिड बढाइदिउँ। प्रफुल्ल नील पंकज प्रपञ्च कालिमप्रभा वलम्बी कण्ठ कन्दली रुचि प्रबद्ध कन्धरम। स्मरच्छिदम पुरच्छिदम भवच्छिदम मखच्छिदम गजच्छिदान्धकच्छिदम तमन्तकच्छिदम भजे। पटक पटक अभ्यास गरेपछि यसलाई स्पिडमा यसरी वाचन गर्न सकिन्छ।
प्रफुल्ल नील पंकज प्रपञ्च कालिम प्रभावलम्बि कण्ठ कन्दली रुचि प्रबद्ध कन्दरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। अब लागौं दशौं श्लोकतर्फ। अखर्व सर्व मंगला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम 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 भणा मधु व्रतम। अब यो पनि एक एकवटा शब्दलाई टुक्राइएको छ। स्मरान्तकम पुरान्तकम अप्ठ्यारो हुन्छ भनेर दुई टुक्रा बनाइएको छ एउटा शब्दलाई। स्मरान्तकम पुरान्तकम भवान्तकम मखान्तकम गजान्त कान्ध कान्तकम तमन्त कान्तकम भजे। फेरि एकपटक। अखर्व सर्व मंगला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधु व्रतम स्मरान्तकम पुरान्तकम भवान्तकम मखान्तकम गजान्त कान्ध कान्तकम तमन्त कान्तकम भजे। थोरै स्पिड बढाउँ। अखर्व सर्व मंगला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधु व्रतम स्मरान्तकम पुरान्तकम भवान्तकम मखान्तकम गजान्तकान्धकान्तकम तमन्तकान्तकम भजे। अब एकपटक स्पिड बढाएर। अखर्व सर्व मंगला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधु व्रतम स्मरान्तकम पुरान्तकम भवान्तकम मखान्तकम गजान्तकान्धकान्तकम तमन्तकान्तकम भजे। अझै एकपटक। अखर्व सर्व मंगला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतम स्मरान्तकम पुरान्तकम भवान्तकम मखान्तकम गजान्तकान्धकान्तकम तमन्तकान्तकम भजे। यसरी पटक पटक अभ्यास गरेपछि यतिको स्पिडमा अवश्य पनि गाउन सकिन्छ। अखर्व सर्व मंगला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधुव्रतम स्मरान्तकम पुरान्तकम भवान्तकम मखान्तकम गजान्तकान्धकान्तकम तमन्तकान्तकम भजे। अब हामी लागौँ 11औं श्लोकतर्फ। जय त्वद, जय त्वद, जय त्वद भन्ने शब्दलाई दुई टुक्रा बनाइएको हो, स्मरण गर्न सजिलो होस्, अभ्यास गर्न सजिलो होस् भनेर। जय त्वद भ्रवि भ्रम भ्रमद भुजङ्ग मस्वस दुईनिर, यो दुई हो, द को तल व छ, दुई भन्नुपर्छ यसलाई, एउटै लेटरलाई दुई उच्चारण गर्नुपर्छ। दुई निर, यो दिनिर होइन, दुई निर हो, किनभने द को तल व झुन्डिएको छ। दुई निर गमत क्रमस फुरत कराल भाल हव्य वाट। माथि जयदेखि फेरि एकपटक अभ्यास गरौँ है त। जय त्वद भ्रवि भ्रम भ्रमद भुजङ्ग मस्वस द्विनिर्गमत क्रमस फुरत कराल भाल हव्यवाट। अब तल्लो लाइन। धिमिद धिमिद धिमी ध्वनन, धिमिद धिमिद धिमी ध्वनन मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। अब माथिबाट जय त्वद भ्रवि भ्रम भ्रमद भुजङ्ग मस्वस द्विनिर्गमत क्रमस्फुरत कराल भाल हव्यवाट धिमिद धिमिद धिमि ध्वनन मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। अब फेरि एकपटक जयत्वद भ्रवि भ्रम भ्रमद भुजङ्ग मस्वस द्विनिर्गमत क्रमस्फुरत कराल भाल हव्यवाट धिमिद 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 ध्वनन मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। अब एकपटक स्पिड बढाएर जयत्वद भ्रवि भ्रम भ्रमद भुजङ्ग मस्वस द्विनिर्गमत क्रमस्फुरत कराल भाल हव्यवाट धिमिद धिमिद धिमि ध्वनन मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। अझै एकपटक स्पिड बढाएर जयत्वद भ्रवि भ्रम भ्रमद भुजङ्गमस्वस द्विनिर्गमत क्रमस्फुरत कराल भाल हव्यवाट धिमिद धिमिद धिमिध्वनन मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। फेरि एकपटक जयत्वद भ्रविभ्रम भ्रमद भुजङ्गमस्वस द्विनिर्गमत क्रमस्फुरत कराल भाल हव्यवाट धिमिद धिमिद धिमिध्वनन मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। अब एकपटक जयत्वद भ्रविभ्रम भ्रमद भुजङ्गमस्वस द्विनिर्गमत क्रमस्फुरत कराल भाल हव्यवाट धिमिद धिमिद धिमिध्वनन मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। यसरी पटक पटक अभ्यास गरेपछि स्पिडमा पनि गाउन सकिन्छ। यसरी जयत्वद भ्रविभ्रम भ्रमद भुजङ्गमस्वस द्विनिर्गमत क्रमस्फुरत कराल भाल हव्यवाट धिमिद धिमिद धिमिध्वनन मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। अब हामी लागौँ 12औं श्लोकतर्फ। दको तल द्रि बनाइएको छ, द्रिसद्वि, लास्टमा दको तल व छ, दुई हो त्यो। सुरुको दको तल द्रि हो, बिचको स अनि अन्तिमको दको तल व छ र इकार दिएको छ, त्यो कारण त्यो दि होइन दुई हो। द्रिसद्वि, द्रिसद्वि, द्रिसद्वि चित्र तल्प योर भुजङ्ग मौक्ति कस्र जोर गरिष्ठ रत्न लोष्ठयो सुरिद्वि, त्यो सु अनि हमा ह्री बनाइएको छ, हमा काटेर, र दको तल व छ, त्यो भएर त्यो दुई हो। सुरिद्वि, सुरिद्वि पक्ष पक्षयो। फेरि दृशद्विदेखि एकपटक दृशद्वि चित्र तल्पयोर भुजङ्ग मौक्ति कस्रजोर गरिष्ठ रत्न लोष्ठयो सुरिद्वि पक्ष पक्षयो तृणार विन्द चक्षुषो प्रजा मही महेन्द्रयो सम प्रवृत्तिकः प्रवृत्तिकः प्र बको तल व्री अनि ति क प्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। अब माथिबाट है त दृशद्वि चित्र तल्पयोर भुजङ्ग मौक्ति कस्रजोर गरिष्ठ रत्न लोष्ठयोः सुहृद्वि पक्ष पक्षयोः तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयोः समप्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। अझ एकपटक। दृशद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजोर् गरिष्ठरत्नलोष्ठयोः सुहृद्विपक्षपक्षयोः तृणारविन्दचक्षुषोः प्रजामही महेन्द्रयोः समप्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। थोरै स्पिड बढाउँ। दृशद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजोर् गरिष्ठरत्नलोष्ठयोः सुहृद्विपक्षपक्षयोः तृणारविन्दचक्षुषोः प्रजामही महेन्द्रयोः समप्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। अझै एकपटक। दृशद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजोर् गरिष्ठरत्नलोष्ठयोः सुहृद्विपक्षपक्षयोः तृणारविन्दचक्षुषोः प्रजामही महेन्द्रयोः समप्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। अब एकपटक। दृशद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजोर् गरिष्ठरत्नलोष्ठयोः सुहृद्विपक्षपक्षयोः तृणारविन्दचक्षुषोः प्रजामही महेन्द्रयोः समप्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। यसरी अभ्यास गरेपछि स्पिडमा यसरी गर्न सकिन्छ। दृशद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजोर्गरिष्ठरत्नलोष्ठयोः सुहृद्विपक्षपक्षयोः तृणारविन्दचक्षुषोः प्रजामही महेन्द्रयोः समप्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। अब लागौँ 13औं श्लोकतर्फ। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन विमुक्त दुर्मति सदा शिरस्थ शिरस्थ मञ्जलिं वहन। फेरि कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन विमुक्त दुर्मति सदा शिरस्थ मञ्जलिं वहन। विमुक्त लोल लोचनो ललाम भाल लग्नकः शिवेति मन्त्र मुच्चरन् कदा सुखी भवाम्यहम्। विमुक्तदेखि फेरि विमुक्त लोल लोचनो ललाम भाल लग्नकः शिवेति मन्त्र मुच्चरन् कदा सुखी भवाम्यहम्। अब माथिदेखि कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन विमुक्त दुर्मति सदा शिरस्थ मञ्जलिं वहन। विमुक्त लोललोचनो ललाम भाल लग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। अब एकपटक। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन विमुक्त दुर्मति सदा शिरस्थ मञ्जलिं वहन। विमुक्त लोललोचनो ललाम भाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। अब एकपटक। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन विमुक्त दुर्मति सदा शिरस्थ मञ्जलिं वहन। विमुक्त लोललोचनो ललाम भाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। अब यसलाई स्पिडमा गर्न सकिन्छ। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन विमुक्त दुर्मति सदा शिरस्थ मञ्जलिं वहन। विमुक्त लोललोचनो ललाम भाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। अब स्पिडमा एकपटक।
कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मतिः सदा शिरस्थमञ्जलिं वहन् विमुक्त लोललोचनो ललाम भाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। अब अन्तिम श्लोकतर्फ लागौँ, 14औं श्लोक। इदम हि, यो इदम हि एउटै शब्द हो, वाचन गर्न अभ्यास गर्न सजिलो होस् भनेर मैले दुई टुक्रा पारिदिएको छु सुरुमा, पछि तपाईहरुले एकै पटकमा उच्चारण गर्नुपर्ने हुन्छ। इदम हि अहिलेलाई सजिलोको लागि इदम हि नित्यमेव मुक्त, इदम हि नित्यमेव मुक्त, मुत्त मोत्त, यो मुक्त होइन है, मुत्त हो, मुक्त होइन, अगाडिको चाहिँ मुक्त हो। इदम हि नित्यमेव मुक्त हो यो चाहिँ। अब यो मुक्तदेखि पछाडिको मुत्त हो, मुत्त अर्को मोत्त, मुत्त मोत्त अनि मम, त्यो मम होइन, ममा खुट्टो काटिएको छ अन्तिमको ममा, त्यो भएर मम भन्नुपर्छ सुरुदेखि है त। इदम हि नित्यमेव मुक्त मुत्त मोत्तमम स्तवम स्तवम, इदम हि नित्यमेव मुक्त मुत्तमोत्तमम स्तवम। यो मम र स्तवम एउटै शब्द हो, यसलाई अलग अलग बनाइएको छ पढ्न सजिलोको लागि। फेरि एकपटक इदमबाट सुरु गरौँ, यो अन्तिम श्लोक हो, अलि मेहनत गरेर अभ्यास गरौँ। इदम हि नित्यमेव मुक्त मुत्तमोत्तमम स्तवम, मम स्तवम, त्यो मममा खुट्टो काटेको छ मम अनि स्तवम, मम स्तवम। इदम हि नित्यमेव मुक्त मुत्तमोत्तमम स्तवम। अब तल्लो लाइन पठन स्मरण, यो पनि पछि एउटै शब्द हुन्छ, पठन स्मरण हुन्छ। अहिलेलाई छुट्टा छुट्टै अभ्यास गरौँ। पठन स्मरण, नमा खुट्टो काटेको छ, स्मरण होइन स्मरण, किनभने खुट्टो काटिएको छ। पठन स्मरण, पठन स्मरण। ब्रुवन्नरो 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 विशुद्धि विशुद्धि मेति सन्ततम सन्ततम हरे गुरौ सुभक्ति मासु याति नान्यथा गतिम विमोहनम हि देहिनाम। पछि विमोहनम हि देहिनाम एकैपटक भन्नुपर्छ, अहिलेलाई अलग अलग। विमोहनम हि देहिनाम सुसङ्करस्य चिन्तनम, पछि सुसङ्करस्य चिन्तनम एकैपटक भन्ने हो। अहिलेलाई सुसङ्करस्य चिन्तनम सुरुमा अभ्यास गर्नका लागि यसरी बनाइएको। अब इदमबाट फेरि माथिबाट इदम हि नित्यमेव मुक्त मुत्तमोत्तमं स्तवम पठन स्मरन ब्रुवन्नरो विशुद्धिमेति सन्ततम हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिम विमोहनम हि देहिनाम सुसङ्करस्य चिन्तनम। अब अलिकति स्पिड बढाउँ। इदम हि नित्यमेव मुक्त मुत्तमोत्तमं स्तवम पठन स्मरन ब्रुवन्नरो विशुद्धिमेति सन्ततम हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिम विमोहनम हि देहिनाम सुसङ्करस्य चिन्तनम। अब एकपटक अलिकति स्पिड बढाएर इदम हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवम पठन स्मरन ब्रुवन्नरो विशुद्धिमेति सन्ततम हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिम विमोहनम हि देहिनाम सुसङ्करस्य चिन्तनम। अब स्पिड बढाएर इदम हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवम पठन स्मरन ब्रुवन्नरो विशुद्धिमेति सन्ततम हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिम विमोहनम हि देहिनाम सुसङ्करस्य चिन्तनम। अब स्पिडमा इदम हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन स्मरन ब्रुवन्नरो विशुद्धिमेति सन्ततम हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनम हि देहिनां सुसङ्करस्य चिन्तनम। यसरी अभ्यास गर्न सकिन्छ। पटक पटक अभ्यास गरेपछि पुरै शिव ताण्डव स्तोत्र एकै पटकमा वाचन गर्न सकिन्छ।
माथिदेखि तलको 14औं श्लोकसम्म नै। र अब अन्तिममा अब हामी एकपटक स्पिडमा पुरै श्लोकहरू वाचन गर्ने प्रयास गरौँ, त्यो पनि स्पिडमा। जटाटवीगलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचिवल्लरी विराजमान मूर्धनि धगद्दगद्दगज्ज्वलल्ललाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचित् दिगम्बरे मनोविनोद मेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत् फणा मणिप्रभा कदम्ब कुङ्कुम द्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्दुर स्फुरत्व गुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरी। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणि विधुसराङ्घ्रि पीठभू भुजङ्ग राजमालया निबद्ध जाट जूटकः श्रियै चिराय जायतां चकोर बन्धु शेखरः। ललाट चत्वरज्वलद्धनञ्जय स्फुलिङ्गवानि पीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु नः। करालभालपट्टिका धगद्दगद्दगज्ज्वलद्धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहुनिशीथिनी तमः प्रबन्धबद्ध कन्धर निलिम्प निर्झरी धरस्तनोतु कृत्ति सिन्धुरः कलानिधान बन्धुरः श्रियं जगद्धुरन्धरः। प्रफुल्ल नील पङ्कज प्रपञ्चकालिम प्रभा वलम्बिकण्ठकन्दली रुचिप्रबद्धकन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कलाकदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। जयत्वदभ्रविभ्रम भ्रमद्भुजङ्गमस्वसद्विनिर्गमत्क्रमस्फुरत्करालभालहव्यवाड्धिमिद्धिमिद्धिमिध्वनन्मृदङ्गतुङ्गमङ्गलध्वनिक्रमप्रवर्तित प्रचण्ड ताण्डव शिव। दृशद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजोर्गरिष्ठरत्नलोष्ठयोः सूरिद्विपक्ष्यपक्षयोः तृणारविन्दचक्षुषोः प्रजामही महेन्द्रयोः समप्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्पनिर्झरी निकुञ्जकोटरे वसन् विमुक्त दुर्मतिः सदा शिरस्थमञ्जलिं वहन् विमुक्तलोललोचनोललामभाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इदं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन् नरो विशुद्धमेति सन्ततं हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्।
शिव ताण्डव स्तोत्र सिक्न चाहनेहरूलाई सहायता गर्ने उद्देश्यले बनाइएको यो भिडियो तपाईलाई कस्तो लाग्यो? शिव ताण्डव स्तोत्र पाठ गर्न सिक्न मेरो भिडियोले कतिको मद्दत गर्यो? तपाईलाई यो सामग्री कस्तो लाग्यो? कतिको उपयोगी भयो? पक्कै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा छ।